भूकम्प लगत्तै जाँचकी पठाइयो। सर्वदा गाउँपालिकामा मात्र 132 जनाको घर चर्केको पाइयो। सुब्बा साहबले कार्यालयमा पेश हुनुअघि नै आफ्नो गाउँको समेत तथ्याङ्क हेरे। दुई तीन जनाको नाममा कैफियत चिन्ह लगाए र अन्तिम नामावली पेश गरियो। एक महिनापछि राहत टोली गाउँ गाउँमा आयो। त्यहाँ श्रीप्रसाद, गोपी, भूमेश्वर बाहेक अन्यलाई राहत दिइयो। राहत नपाउनेहरू अध्यक्षसित झोकिए। अध्यक्षले भने, मैले 132 घरको नामावली पठाएको थिएँ। कार्यालयमा उजुरी गरियो। संयोजकले जाँचकीसहित सोधखोज गरे। जाँचकीले भने, सुब्बा साहेबले एक अर्कालाई चिन्नु हुँदो रहेछ। उति नै खेरै संयोजकले ढड्डा पल्टाएर हेरे। श्रीप्रसादको धुरीको ढुङ्गा खसेको, भूमेश्वरको पुरानो गारो चर्किएको, गोपीको घरको गजुर कोल्टिएको। सुब्बा साहबसित स्पष्टीकरण लिइयो। उनले भने, राहतमा नपरेकाहरूलाई पनि म बच्चैदेखि चिन्दछु। छिमेकी शीर्षकमा यो लघुकथा मैले साहित्य पोस्टबाट साभार गरेँ। यसलाई कल्याण पन्तले लेख्नु भएको हो। उहाँलाई हार्दिक हार्दिक धन्यवाद।